वचनको डोरी कहिल्यै टुट्दैन, कहिल्यै छिन्दैन, कहिल्यै मैलिँदैन, कहिल्यै नोक्सान हुँदैन। सधैँभरि बढाइरहने, सधैँभरि समस्यालाई काटिरहने शक्तिशाली धारिलो वचन तपाई हामीलाई परमात्मा पिताजीले प्रकट गर्नुभएको छ। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा, हैन? जसरी परमात्मा पिताजीले जगत केही पनि नहुँदाखेरि वचन थियो, वचनको द्वारा उहाँले के गर्नुभयो त? मुखबाट वचन बोल्नुभयो, उज्यालो होस् उज्यालो भयो, आकाश होस् आकाश भयो, पृथ्वी होस् पृथ्वी भयो। त्यही वचनबाट सबै परमात्माले के गर्नुभयो? जंगलका बोट बिरुवा पानी वृक्ष हरेक चिजलाई बनाउनु भयो परमात्मा पिताजीले। र जमिनको माटोबाट मनुष्य बनाउनु भयो आफ्नो प्रतिरूपमा, अनि उसको नाकमा जीवनको आफ्नै सास फुकिदिनु भयो। तत्पश्चात मानिस जीवित प्राणी भयो। जीवित प्राणी भइसकेपछि आदम उसको नाम राख्नुभयो परमात्माले। जगतमा जे जे चिज थियो ती सबै चिजको नाम राख्न सिकाउनु भयो आदमलाई परमात्मा पिताले। कोदो, मकै, धान, हैन, यो सबै नाम आदमले राखेको ईश्वर परमात्माले सुरुमा बनाएको मनुष्यबाट यो सबै नाम नामाकरण गराउनु भयो। त्यस पछाडि ऊ एक्लो छ भन्ने देखेर परमात्माले एक्लो भएको देख्न नसकेर उहाँले के गर्नुभयो? उसकै करङ मध्येबाट एउटा करङ निकालेर अनि स्त्री बनाउनु भयो, उसको लागि पत्नी बनाउनु भयो परमात्मा पिताजीले। पत्नी बनाइसकेपछि उस पत्नीद्वारा र पतिद्वारा परमात्माले ठूला ठूला महिमाका कार्यहरू गर्नुभयो। यो कार्य गर्नुभयो कि सबै चिज तयार पारेर अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचामा राखेपछि परमात्माले भन्नुभयो, सबै रुखको फल खानु तर बीचको रुखको फल नखाऊ है भन्नुभयो परमात्मा पिताजीले। तिमीले नखानु भन्नुभएको थियो। तत्पश्चात हब्बाले के गरिन् त भन्दा त एक दिन साँप आयो, जसले आज मानिरहनु भएको छ। नाग आयो कसको साथमा? हब्बाको साथमा। नाग आएपछि, साँप आएपछि उसले के भन्यो भन्दा, के परमेश्वरले तिमीलाई त्यो बीचको रुखको फल नखाने भन्नुभएको छ भन्दा हो, नखानु भन्नुभएको छ भनेर उनले कुरा गरिन्। कुरा गरेपछि परमात्माले भन्नुभएको थियो, जुन दिन त्यो रुखको फल खान्छौ त्यो दिन तिमी निश्चित मर्छौ भन्नुभएको थियो। तर शैतानले के गर्यो भन्दा, मतलब त्यो साँपले के भन्यो भन्दा, तिमी मर्दैनौ। उसले उल्टो कुरा बहकाउन सुरु गरे। कसलाई? हब्बालाई, हैन? उल्टो कुरा बहकाउन सुरु गरेपछि त्यो हब्बाले परमेश्वरले नखानु भन्नुभएको छ, राम्रोको लागि भन्नुभएको छ, भलाइको लागि भन्नुभएको छ, उहाँले नगर भनेको काम म किन गर्नु पर्यो र भनेर मन ढुक्क गरेर बसिदिएको भए हुन्थ्यो। तर उनले के गरिन्? परमेश्वरको वचन भन्दा जो साँपबाट आएको, सर्पबाट आएको वचन ठुलो मान्न सुरु गरिन्। तत्पश्चात उनले के गरिन्? त्यो वचनलाई सुन्दै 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 जाँदाखेरि अनि त्यस पछाडि सर्पले भन्यो कि हेर त कति राम्रो फल छ, खानलाई पनि हेर्नलाई पनि सुन्दर, खानलाई पनि मिठो टेस्टी छ, यो खाऊ तिमी मर्दैनौ भनेर उसले के गर्यो त हब्बालाई वचन दियो उसले। तत्पश्चात हब्बाले के गरिन् त परमात्माको वचन भन्दा त्यो हब्बाको वचनलाई ठुलो, कि मतलब त्यो सर्पको कुरालाई ठुलो मानिन्। ठुलो मानिसकेपछि उनले के गरिन् त उसको कुरा सुन्दा सुन्दा पापको आँखा खुल्यो, लोभको आँखा खुल्यो, लालचको आँखा खुल्यो, घमण्डको आँखा खुल्यो, दरिद्रताको आँखा खुल्यो। तत्पश्चात जब त्यो खाइन्, खाएपछि पहिला नाङ्गे हुँदा नि फरक पर्ने थिएन। जसरी हामीलाई अनुहार देखाउँदा, हात गोडा देखाउँदा लाज लाग्दैन, सर्वाङ्ग देखाउँदा नि लाज लाग्ने थिएन। त्यहाँभन्दा अगाडि सबै कुरा उनीहरूको लागि परमात्मा पिताजीले तयार पार्नु भएको थियो। जब उनले त्यो सर्पको कुरा सुनेर त्यो फल खाइन्, तब त्यो दिनबाट ईश्वरको आत्मा हटेर दुष्टको आत्मा उसको जीवनमा प्रवेश गर्न सुरु गर्यो। त्यसपछि दुष्टको आत्मा प्रवेश गर्न सुरु गरेपछि मानिसको दशा आजभन्दा भोलि, भोलिभन्दा पर्सि अरू एकदम खराब हुँदै गयो। परमात्माले बगैँचामा आएर भन्नुभयो, तिमीहरू कहाँ छौ भन्दा ईश्वरको नजरबाट तिनीहरू के गरे त ती मनुष्यहरू लुक्न सुरु गरे। पहिला प्रत्यक्ष साथमै साक्षात गर्ने योग्य परमात्माले बनाउनु भएको थियो भने जब साँपको कुरा सुनिन्, जब सर्पको कुरा सुनिन्, कुरा सुनेर परमेश्वरको वचन भन्दा संसारको वचन ठुलो मानेर संसारको वचन खाएको कारणले गडबडी जीवनहरू जिउन पर्यो। त्यसपछि ईश्वरले भन्नुभयो तिमीहरू कहाँ छौ भनेपछि म नाङ्गै थिएँ त्यसैले म लुकेको भन्दाखेरि तिमी नाङ्गै छौ भनेर कसले भनेको? के तिमीलाई मैले नखानु भनेको रुखको फल खायौ तिमीले भन्दाखेरि मलाई त फल। अनि आदमले भने मलाई मेरो श्रीमती तपाईँले मेरो साथमा रहनको लागि दिनुभएको मेरो पत्नीले खाऊ भनिन् अनि मैले खाएँ भने। त्यस पछाडि के भयो त? मानव जीवनमा श्राप पर्यो, शैतानको श्राप पर्यो होइन त्यो समयमा। त्यसै कारणले जब होइन कि त्यसरी बढ्दै गइसकेपछि कपडा लाउनको लागि पनि उनले के गर्नु पर्यो? एकदमै उन्युको पातहरू कस्तो सानो सानो हुन्छ रेसा, त्यही पातले छोप्न लागि छोपे त भनिन् झन् बढी देखिएको हुन्थ्यो होइन। त्यस्तै जीवन आज संसारमा दुष्ट आत्माले बढाएको थियो। पहिले मानिसलाई श्रापमा कसले हालेको थियो त भन्दा सर्पले। सर्प पनि पहिला, नाग पनि पहिला हामी मान्छे जस्तै हिँड्ने गर्थ्यो, खुट्टाले हिँड्ने, पुच्छरले हिँड्ने गर्थ्यो, यस्तै ठडिएर हिँड्ने गर्थ्यो। जुन दिन उसले परमात्माको पवित्र जनहरूलाई भरमायो, नराम्रो शिक्षा दियो, त्यो दिनबाट ऊ के गर्न पर्यो? पेटबाट घर्स्रेर हिँड्न पर्यो हैन। तर आज परमात्मा पिताजीले के गर्नुभयो त? महिलाले यसरी बच्चा पाउँदा दुःख भोग्नु पर्ने थिएन। परमात्मा आफैले सबै चिज बनाउनुहुन्थ्यो। जब ईश्वरको वचनलाई भन्दा संसारको वचनलाई ठुलो मानेर त्यो वचन खान सुरु गरिन्, तत्पश्चात महिलाको सुत्केरी वेदना पनि बढ्यो र आफ्नो लागि आफै मेहनत गरेर आज छोरा छोरी परिवार नबनिकन बाहिर गएर हुन्छ कि कहाँ गएर हुन्छ कि दिन भनेर हुन्छ कि रात भनेर हुन्छ कि होइन, कति दुःख गरेर मेहनत गरेर परिश्रम गरेर पसिना काट्न पनि कसले बनाए त? त्यसकारण परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त त्यो देख्न नसकेर उसको कारणले सिधि र विधिहरू निर्माण भए। अब यो गरे राम्रो हुन्छ कि ऊ गरे राम्रो हुन्छ कि यो गर्ने होला कि ऊ गर्ने होला कि भन्दा भन्दै भन्दा भन्दै मानव जीवनलाई आज भन्दा भोलि, भोलि भन्दा पर्सि अरू नारकीय जीवन बनाउँदै गयो। सत्यको आँखा खोल्नलाई बसेको, मर्न परे पनि तयार छु परमात्मा, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर सत्य सत्य नै हुन्छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।